कक्षा 9 अध्ययन सम्पूर्ण भाइ बहिनीहरूलाई आजको यो भिडियोमा स्वागत छ। आजको यो भिडियो हामी युनिट 5 लिएर आएको छु, नेपाली एक्सप्लेन गरेर, एक्सप्लेनको साथ। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, इथिक्स, नर्म्स एन्ड भ्यालुज यहाँ दिएको छ। इथिक्स भन्नाले हामी नैतिक बुझ्छौँ, होइन? अनि यहाँ नर्म्स एन्ड भ्यालुज छ, हाम्रो जुन मूल्य मान्यता छ, त्यसको बारेमा यहाँ दिएको छ। र युनिट 5मा हामी यहाँ रिडिङ 1 सुरु गर्नुभन्दा पहिला तपाईँहरू यहाँ चारवटा पिक्चर हेर्न सक्नुहुन्छ। यहाँ फर्स्ट पिक्चरमा के छ भने a doctor is checking yeah treating his patient। एकजना डक्टरले के गरिरहेछ भने एउटा पेसेन्टलाई ट्रिटमेन्ट गरिरहेछ भने in the second picture we can see a girl singing a song like a singer। यो चाहिँ एउटा सिङ्गर जस्तो लाग्छ, जसले के गरिरहेछ भने गीत गाइरहेको छ। यो डक्टर हो। अनि in the third picture we can see a pilot। पाइलटले के गर्छ भने प्लेन चलाउँछ, होइन? यो जबलाई देखाएछ है, सबै यो जब हो। त्यसपछि यहाँ फोर्थ पिक्चरमा हामी हेर्न सक्छौँ, a teacher is teaching their student। एकजना शिक्षिका के गरिरहेछ भने आफ्नो विद्यार्थीलाई पढाइरहेको छ है। यो सबै हाम्रो के छ भने आफ्नो आफ्नो दायित्वसँग जोडिएको छ र आफ्नो आफ्नो काम गरिरहेको छ। र हाम्रो रिडिङ 1मा रहेको छ हाम्रो यहाँबाट you can see a picture एउटा रिटर्न I am sorry। यहाँ के लेखिएको छ भने I am sorry भनेर लेखिएको छ। र हाम्रो टपिक रहेको छ why I am sorry doesn't always translate है। किन हामी I am sorry भन्छौँ, यो सधैँ किन हामी ट्रान्सलेट गर्नु पर्दैन, डजन्ट अलवेज ट्रान्सलेट, यो सधैँ हामीलाई ट्रान्सलेट गर्नु पर्दैन है, परिवर्तन गर्नु पर्दैन भनेर यहाँ हाम्रो टपिक रहेको छ। र यसमा हाम्रो अमेरिकन र एउटा जापानको चाहिँ सर्वेलाई र संसारमा कहाँ कहाँ एपोलोजाइज गर्छ, कहाँ कहाँ माफी माग्छ, एपोलोजी भन्नाले माफी माग्नु, होइन? र यो एपोलोजीले के के कुराहरूलाई देखाउँछ, कस्तो कस्तो अर्थ दिन सक्छ र यो हाम्रो सम्बन्धलाई बिगार्न पनि सक्छ र सम्बन्ध बलियो पनि बनाउन सक्छ भनेर यो टपिकमा यहाँ दिएको छ। र यहाँ हामी बुझ्न प्रयास गर्छौँ वान बाई वान के भन्न खोजिरहेको छ। कृपया तपाईँहरू चाहिँ ध्यान दिएर हेर्नुहोला। Even after decades of cooperation in business and politics, America and Japan still trip over a seemingly simple concept, the apology। अहिले हामी यो सहयोग, कोअपरेसन भन्नाले के बुझ्छौँ भने सहयोग, विभिन्न सहयोगहरू है, विभिन्न डिकेड्स है, इभन आफ्टर डिकेड, विभिन्न दशकपछि, यो दशक 10 वर्षको एक डिकेड हुन्छ दशक, यसलाई हामी दशक भन्छौँ है, 10 वर्षलाई हामी दशक भन्छौँ, डिकेड इङ्ग्लिसमा हामी भन्छौँ दशक है। अनि 100 वर्षलाई हामी सेन्चुरी भन्छौँ। अनि हामी वर्षौँ दशकौँदेखि हामी के गरिरहेको छौँ भने बिजनेस होस् चाहे पोलिटिक्स होस् चाहे राजनीति होस्, अमेरिका र जापान बिच के छ भने ट्रिप ओभर, ट्रिप ओभर भन्नाले कठिन हुनु है। ट्रिप ओभर भन्नाले यहाँ बुझ्नु होला कठिन हुनु, कठिन हुनु, कठिन हुनु। के देखिन्छ भने सिम्पल कन्सेप्ट, एउटा सिम्पल कन्सेप्ट देखिन्छ the apology. Apology भन्नाले माफी है, माफीको कारणले गर्दाखेरि अहिले भन्न सकिँदैन है कि यिनीहरूको सम्बन्ध कस्तो छ, गाह्रो छ है। र अहिले पहिला चाहिँ के थियो भने दशकौँदेखि यिनीहरूको बिजनेस राजनीति सबै एकदमै राम्रो थियो, होइन, एकदमै सहयोगी रूपले चलिरहेको थियो, सहयोगी, एकअर्काको सहयोग गर्ने, होइन, सहयोगीको रूपमा एकअर्काको परिपक्व थियो भने अहिले के छ भने कि कठिन छ भन्न, यो एउटा एपोलोजी माफीको कारणले है। Neither culture appears to fully understand what the other means or expect। र यसलाई हामी अर्को मिनिङ र अर्को कन्सेप्टलाई हामी हेर्दैनौँ। फर इन्स्टेन्स, इन्स्टेन्स भन्नाले के हुन्छ भने उदाहरण है। उदाहरणको रूपमा हामी यदि हेर्न चाहन्छौँ भने, उदाहरणको रूपमा यदि हामी लिन चाहन्छौँ भने most Americans were unmoved। Unmoved भन्नाले अचल, अहिले चाहिँ अचल छ, शान्त छ है, अचल छ है। Unmoved by Toyota CEO Akio Toyoda's है। यो जुन हाम्रो टोयोटा कम्पनीको जुन कार आउँछ त्यसको सिइओ है, यसको नाम के भने एकियो टोयोडास हो। यसले चाहिँ के गरेको थियो भने इफिसिभ, इफिसिभ भन्नाले के हुन्छ, इफिसिभ भन्नाले के हुन्छ भने एकदमै अत्यधिक भावना देखाउनु, होइन, भाविक हुनु, अत्यधिक भावना देखाउनेलाई हामी के भन्छौँ भने भावना देखाउनु, भावना, भावुक भनौँ या भावना देखाउनु, यसरी बुझौँ, देखाउनु, यसरी बुझौँ। एपोलोजिज इन 2010। यसले के गरेको थियो भने एकचोटि उसले चाहिँ एपोलाइज, माफी मागेको थियो 2010मा after wild spread. Wild spread भन्नाले के हुन्छ भने व्यापक है। यसलाई हामी यसरी बुझौँ, व्यापक, व्यापक, व्यापक रिपोर्ट्स अफ माल फङ्सनिङ। माल फङ्सनिङ भन्नाले के हुन्छ भने खराबी। एकचोटि उसको कारमा के भएको थियो भने खराबी भएको थियो, खराबी। म यहाँ फोटो पनि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो पिक्चरमा यही कार थियो। पेरियस एसिलेटर, जुन एसिलेटर, यो जुन गति बढाउनु हुन्छ नि, जस्तै बाइकहरूमा, कारहरूमा, सबै गाडीहरूमा एसिलेटर हुन्छ। एकचोटि चाहिँ खराबी आएको थियो। यसको चाहिँ व्यापक चाहिँ रिपोर्टहरू है भएको थियो, विरोध भएको थियो, जसको कारणले उसले चाहिँ के गरेको थियो भने 2010मा माफी मागेको थियो। Japan for its parts bristled, यसलाई हामी के भन्छौँ भने ब्रिसल है, bristled when a USA submarine commander didn't immediately apologize after colliding। Colliding भन्छ यसलाई है। कोलाइडिङ, कोलाइडिङ भन्नाले के बुझ्छौँ भने ठोक्नु है, ठोकिएको थियो एकचोटि। यो सबमरिन भन्नाले पनडुब्बी भन्छौँ, ठोकिनु, ठोकिनु, ठोकिनु बुझ्नु होला है। जब एउटा सबमरिन के भएको थियो भने कमान्डरले चाहिँ एपोलाइज गरेको थिएन, माफी मागेको थिएन, होइन, विथ अ सिङ्किङ। सिङ्किङ भन्नाले डुब्नु है, डुब्नु, डुब्नु बुझ्नु होला। जब त्यो सबमरिनले के गर्यो भने सबमरिनले ठोक्यो, होइन, a Japanese fishing boat off Hawaii in 2001। अनि 2001को कुरा थियो, जब एउटा चाहिँ युएसएको है, युनाइटेड स्टेटको सबमरिन कमान्डरले चाहिँ माफी मागेको थिएन, जब कि उसले चाहिँ एउटा बोटलाई, जपनिज फिसिङ बोट जुन थियो, होइन, माछा मार्ने जुन बोट थियो, उसलाई चाहिँ ठक्कर दिएर डुबाइदिएको थियो। तर उसले चाहिँ इमिडिएटली चाहिँ तुरन्तको तुरन्त चाहिँ माफी मागेको थिएन, जसको कारणले उनीहरूको रिलेसन एकदमै बिग्रिएको थियो। अब हामी यतातिरबाट हेर्छौँ। The confusion over the meaning of and occasional for I am sorry। र यसको हामी एउटा कन्फ्युजन छ हामीभित्र। हामी के एउटा के कन्फ्युज छ भने यो ओकेजनली है, कहिलेकाहीँ होइन, पर्वको रूपमा हामी के गर्छौँ भने I am sorry extend beyond those countries indeed है। यस्ता कुराको यो एक्सटेन्ड हुनुको कारण के भने, यसको व्यापकता फैलिनुको कारण के हो भने I am sorry भन्ने जुन कुरा छ, यो किन यति व्यापक भयो त, किन यति फैलिएको त, होइन, यसको कारण विभिन्न कन्ट्रीहरूको छ। अब इन्डिड, इन्डिड भन्नाले हामी बुझ्छौँ साँच्चै नै भन्नुपर्दा it seem that virtually every culture has its own rules। यो जुन I am sorry भन्ने जुन चलन छ है, यसको जुन कारण छ, यो किन भन्न चलन चल्तीमा आयो, जेमा पनि I'm sorry, I'm sorry, होइन। र यो के देखिन्छ भने साँच्चीकै भन्दाखेरि यसको के छ भने आफ्नो आफ्नो कल्चर र रुल छ। जस्तै कि हामी विभिन्न देशहरूको आफ्नो आफ्नो यो I'm सोरीको आफ्नो आफ्नो तरिकाले के गर्छ भने, नियमले के गर्छ भने देखाउँछ, नियमले आफ्नो तरिकाले I'm sorry भन्ने चलन छ। जस्तै इक्जाम्पललाई हामी लिन्छौँ भने इन इन्डिया अदर्स रिसर्चर्स है, अर्को चाहिँ जति पनि रिसर्चरहरू छ, have noted apology after far less common than in Japan। यो जापानभन्दा त एकदमै टाढा छ है। यो यतातिर चाहिँ त्यति I'm सोरीको भ्यालु त्यति चाहिँ खासै रहेको छैन है। त्यति चाहिँ जस्तै कि जापानमा जति भ्यालु रहेको छ, त्यति चाहिँ त्योभन्दा धेरै फारलेस छ है, टाढा रहेको छ। इन हङकङ, अब यसै कुरा हामी गर्दाखेरि हङकङमा के हेर्छौँ भने they are so prevalent है। प्रिभ्यालेन्ट भन्नाले के हुन्छ भने यसरी हामी बुझौँ। प्रिभ्यालेन्ट एन्ड रिचुअलाइज है, रिचुअलाइज भन्नाले, प्रिभ्यालेन्ट भन्नाले प्रचलित है, एकदमै चाहिँ प्रचलित। हङकङमा पनि यो के छ भने प्रचलित छ, प्रचलित, यसरी बुझौँ है, प्रचलित। प्रचलित र यो धार्मिक रूपले है, रिचुअल भन्नाले रीतिरिवाज भन्छ हामी, रीतिरिवाज, उनीहरूको रीतिरिवाज अनुसार के छ भने चल्छ। रीतिरिवाजमा पनि के छ भने यसको असर छ, प्रभाव छ है, प्रचलित छ। That many people are inured है, इनर्ट टु देम। अनि इनर्ट भन्नाले के हुन्छ भने यसरी बुझ्नु होला, इनर्ट भन्नाले के हुन्छ भने तपाईँको बानी परेको है, बानी परेको जस्तो हो। जस्तै कि यो I'm sorry उनीहरूको मुखमै हुन्छ, बानी परेकै हुन्छ, बानी परेको है, बानी परेको यसरी बुझौँ, इनर्ड हुन्छ है, बानी परेकै हुन्छ भन्ने कुरा देखाएको छ। हङकङमा के छ भने यो एकदमै चाहिँ प्रचलित छ हैन। यो धार्मिक तरिकाले रीतिरिवाज अनुसार अवधारणाले पनि के छ भने एउटा बानी परेको कुरा हामी हेर्छौँ। यो एकदमै चाहिँ के छ भने त्यहाँ सामान्य कुरा रहेको छ हैन। एकदमै चाहिँ I'm sorry भन्ने कुरा एकदमै विशेष रहेको छ भन्ने कुरा हामी रिसर्चरले देखाएको छ। अब यहाँ दिएको छ our own work found that, हाम्रो एउटा कामले के पत्ता लगायो भने अ कोर, कोर भन्नाले मूल है, कोर भन्नाले प्रमुख, केन्द्र, मूल, यसको मूल जरा के हो त है, मूल इस्यु, मूल कारण के हो त, मूल core issue is differing perception, perception भन्नाले धारणा, यो धारणा फरक फरक धारणाहरू रहेको छ है। यो जुन हामी एउटा के पत्ता लगायो भने यो एपोलोजी छ हैन, I'm sorry छ, यसको चाहिँ विभिन्न धारणाहरू रहेको छ। कल्पेबिलिटी, कल्पेबिलिटी भन्नाले दोष है, कल्पेबिलिटी भन्नाले के बुझ्नु होला भने दोष, यसलाई दोषको रूपमा पनि लिन्छ। जुन I'm sorry भन्छौँ हैन, एपोलोजी हामी माग्छौँ, यो चाहिँ एउटा दोष रहेको छ भन्ने कुरा पनि देखिन्छ। American see an apology as an admission of wrongdoing. अनि यही रिसर्चमा हामीलाई के पत्ता लाग्यो भने कि अमेरिकनहरूले यो एपोलोजीलाई है, यो माफीलाई के लिन्छ भने एउटा राम्रो नराम्रो कुरालाई लिन्छ है, रङ डुइङलाई, गल्ती गरेकोलाई मानिन्छ। Whereas Japanese see it as an expression of eagerness है, eagerness to repair a damaged relationship with no culpability necessary implied है, लागु हुनु। यसले त्यही कुरा अब अमेरिकाले के गर्छ भने यसलाई चाहिँ नराम्रो गरेकोलाई मान्छ हैन, तर जापानिजले यो कुरालाई त्यति नराम्रो मान्दैन है। यसले चाहिँ एउटा चाहिँ के गर्छ भने उत्सुकताको रूपमा यसले हाम्रो जुन हाम्रो खराब रिलेसन छ, ड्यामेज रिलेसन छ, त्यसलाई सुधार्न सक्छ, रिपेयर गर्न सक्छ हैन, जुन हाम्रो मनमुटाव छ त्यो खतम गर्न सक्छ। यसलाई चाहिँ दोषको नेसेसरी रूपमा इम्प्लाइड गर्दैन, दोषै गरेको छ यसले एकदमै दोषी हो भन्ने कुरा यिनीहरू खासै लिँदैन है, नर्मल तरिकाले यिनीहरू लिन्छ। एन्ड this difference, यही कारण हो है, फरक हो। We discover affects how much traction an apology gain. Traction भन्नाले के बुझ्छौँ भने यहाँबाट हाम्रो पकड है, यो फरक हामी चाहिँ पकड है, हामी यो फरकहरू हामी के गर्न सक्छौँ भने एपोलोजीले गेन गरेको छ, यो कुराहरू हामी पाउन सक्छौँ। अब यहाँ एउटा सर्वे गरेको छ, you can see chart are given there, यहाँ एउटा चार्ट दिएको रहेको छ है। अब यो चार्टमा एउटा सर्वे गरेको छ, यो सर्वे कुरा यहाँ दिएको छ। के छ भने जापानिजहरू अलि बढी माफी माग्छ भने अमेरिकनहरू त्यति खासै माफी माग्दैन। यो एक हप्ताको चाहिँ रिपोर्ट रहेको छ। अब यो रिपोर्टलाई हामी यहाँ एक्सप्लेन गरेर हौ। In an initial survey of USA, sorry, US and Japanese and undergraduate, the USA student were more likely to say that an apology directly implied guilty है। यो चाहिँ गिल्टी भन्नाले गल्ती गरेकोमा, जब उनीहरू कुनै गल्ती गर्छ, गिल्टी गर्छ है, त्यति बेला कुनै दोष हुन्छ, त्यति बेला मात्रै के गर्छ भने दोष या त गल्ती है, गल्ती बुझौँ, कुनै गल्ती गरेको छ भने अनि मात्रै के गर्छ भने उनीहरू यो एउटा चाहिँ अर्को सुरुवातीमा चाहिँ जब सर्वे गर्यो होइन, इनिटियल भन्नाले के हुन्छ भने सुरुवातमा जब हामी के गर्यो भने एउटा युएसए र युएस र जापानिज अन्डर ग्रेजुएट भन्नाले क्याम्पस पढ्ने केटाकेटीहरूमाथि, विद्यार्थीहरूमाथि एउटा सर्वे गर्यो भने युएसएको विद्यार्थीहरूमा के देख्यो भने यो एपोलोजी माफी भन्ने कुरा के जब उनीहरू गल्ती गर्छ, त्यति बेला चाहिँ माफी माग्छ भन्ने कुरा पत्ता लाग्यो भने the Japanese student were more likely to apologize when, sorry, apologize even when they weren't personally responsible for what had happened. यहाँ के भनिरहेको छ भने उनीहरू, तर जापानिजहरूले केलाई लिन्छ भने जब उनीहरू कुनै पनि पर्सनली कुनै रिस्पोन्सिबिलिटी उत्तरदायित्व चाहिँ निर्वाह गरेन, कुनै घटना घट्यो भने त्यति बेला पनि के गर्छ भने एपोलाइज माफी माग्छ है। यसले चाहिँ धेरै ठुलो गल्ती नगरे पनि अब उसले दिएको काम गर्न सकेन भने पनि यसले के गर्छ भने यो एपोलोजी भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ माग्ने गरेको देखिन्छ। Perhaps यहाँबाट हामी हेरौँ, पर्ह्याप्स सायद, फर this reason यही कारणले होला सायद, they apologize a lot more like more. They recalled issuing an average of 11.05 apologies in the previous week. यही कारणले होला कि त्यहाँ जपनिजहरूले के गर्छ भने 11.05%सम्म एपोलोजाइज माफी मागेको देखियो एक हप्तामा हैन, प्रिभियस गएको हप्तामा। Whereas US student recall just 4.51% है, जहाँ हामी युएसको विद्यार्थीहरूलाई के गर्यो भने 4.51% मात्रै चाहिँ धेरै कम, आधीभन्दा पनि कम देखियो है माफी मागेको। इन सेकेन्ड स्टडी, अब हामी अर्को अध्ययन गर्यो, we look at the utility. Utility भन्नाले के हुन्छ भने हाम्रो उपयोगिता है। युटिलिटी भन्नाले के बुझ्नु होला? उपयोगिता, उपयोगिता। एउटा उपयोगिताले के देख्यो भने of apology for repairing trust. यसले चाहिँ हाम्रो ट्रस्टलाई, हाम्रो भरोसालाई के गर्छ भने रिपेयर गर्छ है, मजबुत बनाउँछ भन्ने कुरा हामी हेऱ्यो भने we ask undergraduate from both countries to imagine that they were manager and saw them a video in which is applicant for an accounting job apologized for having deliberately filed an incorrect tax return for a prior client. यहाँ के भन्न खोजिरहेको छ भने कि हामीले एउटा चाहिँ अर्को चाहिँ के गर्यो भने अध्ययन गर्यो, अध्ययन गर्न लगायो उनीहरूलाई, एउटा भिडियो देखाए हैन, र एउटा म्यानेजर थियो र म्यानेजरनिर एउटा चाहिँ काम गर्ने एप्लिकेन्ट भन्नाले के हुन्छ, एप्लिकेन्ट भन्नाले एउटा कामदार चाहिँ एकाउन्टमा जुन जब गरिरहेको थियो एकाउन्ट सेक्सनमा, उसले चाहिँ माफी मागिरहेको थियो किनभने उसले चाहिँ एउटा ट्याक्समा चाहिँ गल्ती गरेको रहेको थियो हैन, आफ्नो क्लायन्टको, आफ्नो जुन ग्राहक थियो त्योसँग एउटा मिस्टेक भएको थियो हैन, यसले चाहिँ ट्याक्समा चाहिँ कुनै गल्ती गरेको थियो, त्यस सम्बन्धमा चाहिँ आफ्नो म्यानेजरसँग माफी मागिरहेको थियो भने एउटा भिडियो देखायो। त्यो भिडियो हेर्दाखेरि उनीहरूमध्ये the Japanese student were more willing than their US counterparts है, काउन्टर पार्ट्स भन्नाले समकक्ष, उनीहरूको सामनेमा, उनीहरूको तुलनामा समकक्ष भनौँ यसलाई, काउन्टर पार्ट्स भन्नाले समकक्ष है, उनीहरूको भन्दा to trust the candidates asserting, assertion है, एसर्सन भन्नाले के हुन्छ भने दाबी, दाबी है, दाबी देखियो। यो जापानी विद्यार्थीहरू यसभन्दा के देखियो भने अलिकति बढी दाबी गरेको, that she wouldn't engage in such behavior again and to offer her a job. अनि विद्यार्थी यो जुन चाहिँ जापानिज विद्यार्थीहरू थियो उनीहरूले के भन्यो भने केही छैन, अब यसले माफी मागिरहेछ भने यसले फेरि यस्तो चाहिँ बिहेभियर, फेरि चाहिँ यस्तो गल्ती चाहिँ गर्दैन, दोहोऱ्याउँदैन हैन, यसको जब चाहिँ फेरि दिनु पर्यो हैन, यसको जब चाहिँ केही छैन, यो सप्रिने एकचोटि मौका दिनु पर्यो भनेर उनीहरूको धारणा रहेको थियो भने we believe that this is owing to Americans inclination है। इन्क्लाइनेसन भन्नाले के हुन्छ भने इन्क्लाइनेसन भन्नाले तपाईँको झुकाव है, झुकाव बुझ्नु होला, झुकाव, झुकाव टु एसोसिएट एपोलोजी। अनि यो अमेरिकनभन्दा बढी चाहिँ अमेरिकनहरूले यसलाई चाहिँ अब छानबिन गर्ने, दोष दिने खालको कुराहरू थियो, तर जापानिजले भन्यो केही छैन, अब यस्तो गल्ती गर्यो माफी मागिहाल्यो भने अब यसले चाहिँ यो यसको जब दिनु पर्यो, उसको जब चाहिँ खानु हुँदैन भन्ने कुरा रहेको छ। एपोलोजिज विथ कल्पेबिलिटी है। तर अमेरिकनहरूले के गर्छ भने, सरी युएसएको यसले के गर्छ भने यसलाई दोषको रूपमा, के को रूपमा लिन्थ्यो भने दोषीको रूपमा, यो एकदमै धेरै दोषी दिएको छ हैन, धेरै ठुलो गल्ती गरेको छ, अर्को अर्को कुराहरू पनि त्यसको गल्तीहरू खोज्ने त्यस्ता कुरा हामी हेर्न सक्छौँ है। ल अब हामी यतातिर आउँ। To finding that Americans link apologies with blame is in keeping, we would argue with a psychologically tendency. Tendency भन्नाले के हुन्छ भने तपाईँको यो टेन्डेन्सी भन्नाले झुकाव बुझौँ हामी, जुन यहाँबाट हामी यो उनीहरूको के झुकाव थियो भने साइकोलोजी तरिकाले र Western to attribute even in individual action. अनि यसलाई चाहिँ के छ भने एट्रिब्युट भन्नाले विशेष, विशेष है, विशेषता भनौँ या त विशेष भनौँ, विशेषता के विशेषता देखिन्छ भने विशेषता कि यो जुन हाम्रो जुन व्यक्तित्व छ हैन, एक्सनहरू छ, यसलाई साइकोलोजी तरिकाले हैन झुकाव अलि बढी देखिन्छ, ब्लेम दोष लगाउने खालको कुराहरू खोज्ने गर्छ है त्यहाँ अमेरिकनहरूले है। 10 त्यही कारणले it makes sense that in the US an apology is taken to mean, यसको मतलब के हुन्छ भने यसरी हामी हेर्दाखेरि यसतिर यो एपोलोजीको अर्थ के हुँदो रहेछ भने I am the one who is responsible, म यस्तो म एक्लै हुँ कि जो म यसको लागि के छु भने रिस्पोन्सिबल छु है। यो दोष पुरै दोष एउटा माथि मात्रै भर पर्छ है। यो एपोलोजी माग्यो भने यसले चाहिँ नराम्रो कुरा त्यहाँ सङ्केत गर्छ, अमेरिकनहरूको दिमागमा रहेको छ। It also stand to reason, यो अर्को के कारण हुन सक्छ भने that in Japan which, जहाँ जापान के छ भने like many other East Asian countries, यो हाम्रो जापानमा मात्र नभएर हाम्रो इस्ट एसियनमा जो जस्तै हाम्रो नेपाल पनि एसियन कन्ट्री नै हो है, हामी साउथ एसियनमा पर्छौँ। पूर्वतिरको जुन एसियन कन्ट्रीहरू हेज मोर ग्रुप ओरिएन्टेड है, ओरिएन्टेड त्यहाँ हाम्रो के छ भने ग्रुप ओरिएन्टेड कल्चर छ हैन, सांस्कृतिक रूपमा हामी यसलाई हामी हेर्न सक्छौँ है। Apology are heard as it is unfortunate that this happen. तर हाम्रो यतातिरको देशहरूमा के छ भने यो एउटा चाहिँ अनफर्चुनेट, एउटा चाहिँ अचानक घट्ने घटना हो हैन, त्यसलाई धेरै ठुलो अपराधको रूपमा ब्लेमको रूपमा हाम्रोतिर लिँदैन है। तर त्यही कुरा अमेरिकनहरूले के गर्छ भने एकदम ब्लेम दोष लगाउने हैन, ब्लेम गर्ने त्यस्ता खालको कुरालाई यो एपोलोजीलाई मान्छ। Researchers who have compared apology in American and China have found a similar pattern. र अर्को रिसर्चरहरूको अनुसार यदि कम्पेयर गर्यो भने अर्को कुरा हाम्रो छिमेकी देश चाइनामा पनि, यो पनि साउथ एसियामै पर्छ, एसिया कन्ट्री नै हो, तर यसमा पनि अमेरिकन जस्तै प्याटर्नमा चाहिँ यो एपोलोजीलाई हेर्ने गरेको पाइन्छ। US apology serve to establish personal responsibility, जहाँ अमेरिकनहरूले यो एपोलोजीलाई चाहिँ पर्सनल रिस्पोन्सिबिलिटीलाई जनाउँछ भने while Chinese ones focus on the large consequence of the transgression है, ट्रान्सग्रेसन, यसले ट्रान्सग्रेसनलाई चाहिँ के गर्छ भने देखाउँछ। ट्रान्सग्रेसन भन्नाले गल्ती, अपराधलाई देखाउँछ है, अपराध, यो पनि सेम सेमै रहेको छ है, अपराध, अपराधलाई के गर्छ भने चाइनिजहरूले यो एपोलोजीलाई मान्ने गर्छ, फोकस गर्छ धेरै ठुलो मात्रामा है, धेरै ठुलो रूपमा परिणाममा, कन्सिक्वेन्सी भन्नाले के हुन्छ भने परिमाणमा है, के गर्छ भने धेरै ठुलो अपराधको रूपमा चाहिँ चाइनाले पनि के गर्छ भने यो कुरालाई हेर्ने गर्छ। यो हाम्रो लास्ट प्याराग्राफ रहेको छ। Only with a deep understanding of such difference, यदि हामी ठुलो रूपमा बुझ्न सक्यो भने, अन्डरस्ट्यान्ड गर्न सक्यो भने, गहिरो रूपमा बुझ्न खोज्यो भने यहाँ विभिन्न डिफरेन्सहरू छ। The executive can make effective use of the apology as a tool for facilitating negotiation है। निगोटिएसन भन्नाले के हुन्छ भने हाम्रो वार्ता, यो चाहिँ वार्ताको रूपमा पनि हामी के गर्न सक्छौँ भने यसलाई सुल्झाउन सक्छौँ। वार्ता गरेर पनि यस्ता कुरालाई पनि हामी के गर्न सक्छौँ भने हटाउन सक्छौँ हैन। निगोटिएसन, रिसोल्भिङ कन्फ्लिक्ट, कन्फ्लिक्ट भन्नाले द्वन्द्व। हामी के गर्छौँ भने वार्ताबाट हामी के गर्न सक्छौँ भने यस्ता द्वन्द्वहरू जुन मनमुटावहरू हुन्छ, हाम्रो भित्र जुन रिलेसन बिग्रिएको हुन्छ, त्यस्ता कुराहरूलाई पनि के गर्न सकिन्छ भने खतम गर्ने चिजहरू हो हाम्रो एपोलोजी। एपोलोजीबाट हामी के गर्न सक्छौँ भने यस्ता कुराहरूलाई। एन्ड रिपेयरिङ ट्रस्ट, जुन हाम्रो जुन ट्रस्ट भन्नाले के बुझ्छ भने यसो भन्छ भरोसा, जुन हाम्रो भरोसा छ त्यो भरोसालाई हामी के गर्न सक्छौँ भने रिपेयर गर्न सक्छौँ। भरोसा जुन हामी कसैले हामी माथि गरेको हुन्छ हैन, त्यो भरोसालाई हामी बचाएर राख्न सक्छौँ भन्ने कुरा भनेको छ। And misunderstanding over apologies are just one aspect of a broad semantic है। सेमान्टिक भन्नाले के बुझ्छौँ भने अर्थपूर्ण, अर्थपूर्ण है, अर्थपूर्ण disconnect between East and West that too often ignored in the rush to globalization है। ग्लोबलाइजेसन संसारभरि हाम्रो के हुन्छ भने यसले यदि एउटा पनि मिसअन्डरस्ट्यान्डिङ कुरा मिलेन भने हैन, यसले के गर्छ भने हाम्रो यो एउटा धारणा मात्रै रहेको हुन्छ, अस्पेक्टको रूपमा मात्रै अर्थपूर्ण हामी यो डिस्कनेक्ट गर्न सक्छ। हाम्रो जुन हाम्रो रिलेसन हुन्छ होइन, त्यो रिलेसनलाई के गर्न सक्छ भने खतम गर्न सक्छ है। अनि managers would do well to tune into other cultural nuance है। नुआन्सेस भन्नाले के हुन्छ भने सूक्ष्म भिन्नताहरू है, सूक्ष्म सानो सानो त्रुटिहरू, सूक्ष्म भिन्नताहरू, सूक्ष्म सूक्ष्म बुझो भिन्नता है, भिन्नता, सानो सानो जुन फरकहरू छ त्यो कुराहरूलाई पनि that are easily lost in translation। यस्ता कुरा, सानो सानो कुरा, सानोभन्दा सानो कुरालाई पनि हामी के गर्छौँ भने इजिली लोस्ट, हराउन सक्छौँ। यसलाई हामी ट्रान्सलेसन गर्न सक्छौँ है। यो तरिकाले योमा हामी के गर्यौँ भने एपोलोजीको महत्त्व रहेको छ। यो एपोलोजीले हाम्रो रिलेसनलाई बिगार्न सक्छ होइन। यदि एउटा एपोलोजी क्षमा मागेन भने, मनमुटाव भयो भने हाम्रो रिलेसन जति दिनको भए पनि हाम्रो के हुन्छ भने बिग्रिन सक्छ। यदि त्यही एपोलोजाइज गर्न सक्यो भने यसले हाम्रो सम्बन्धलाई फेरिबाट के गर्न सक्छ भने ट्रस्टमै बनाउन सक्छ, रिपेयर गर्न सक्छ भन्न खोजेको हो। र भर्खरै हाम्रो देशको प्रधानमन्त्री र हाम्रो इन्डिया भारतबिच पनि यस्तो विवादहरू छ होइन, जहाँ हामी एकअर्कालाई के गर्छौँ भने यस्ता कुराहरू छ हाम्रो छिमेकी राष्ट्र र हाम्रो देशभित्र पनि होइन, यस्ता कुराहरू के गरिरहेछ भने उनीहरूले आफ्नो गल्ती चाहिँ मानिरहेको छैन है, एकअर्काले आफ्नो गल्ती मानिरहेको छैन, जसको कारणले विभिन्न प्रकारको विवादहरू, हाम्रो दूरी के हुन्छ भने दिन प्रतिदिन हाम्रो जुन ट्रान्जेक्सनहरू हुन्छ, हाम्रो बिजनेस व्यवसायहरू जुन हुन्छ त्यो सबैमा हाम्रो असर पर्छ। राजनीतिदेखि लिएर हाम्रो जति पनि कारोबारहरू हुन्छ ती सबैमा के हुन्छ भने असर पर्छ है। यो चाहिँ विलियम म्याडक्स, पेटर एच किम, त्यसपछि टेट्सुसी ओकुमुरा एन्ड जिने ब्रेटले लेखेको है बाट यो टेक्स्ट चाहिँ लिएको छ। यसको एक्सर्साइज लिएर म यहाँ तल चाहिँ हालिदिएछु, त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। यसको एक्सर्साइज यो यसमै गर्दाखेरि भिडियो लामो हुन सक्थ्यो, त्यही भएर चाहिँ मैले चाहिँ यसको मिनिङहरू पनि मैले लेखाइदिएकै छु। त्यो यसको एक्सर्साइजको लागि तल चाहिँ यहाँ भिडियो चलिरहेछ लास्टमा, त्यहाँबाट पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ, या त यहाँ तपाईँहरू तल चाहिँ डिस्क्रिप्सनमा गएर मैले लिङ्क हालिदिएछु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ।